ल ए ल ल ल,
होइन के हरायो कान्छो?
भैँसी हरायो भैँसी,
लैनो हो कि बगेर्नु हो?
लैनो हो लैनो।
होइन, यसरी लाइनो भैँसीलाई छाड्ने होइन नि दाइ, कसैले दोहोऱ्याएर खाइदेला नि।
के गर्ने बाबु, बाबियाको दाम्लो बनाएको थिएँ, साँडेले छिनालेछन्। अब एक मुठी दुधको लागि कसैको सास रमाउँछन् भन्ने क्या त नि।
तपाईँलाई त नयाँ देख्दैछु दाइ, नत्र माथि गाउँसम्मकोलाई त मजाले चिन्छु।
नयाँ हो बाबु नयाँ, माथि पहाडबाट बसाइसरेको। लाउरटी हो बाबु,
हजुर,
पैसा त खुब ल्याउनु भयो होला।
गाउँमा त अहिले धेरै परिवर्तन भइसकेछ दाइ। अघि
अँ बाबु।
हामी त गोठालो, भैँसी गोठालो। लैनो भैँसी हराएको थियो, पाइयो।
मतलब?
मतलब मलायाको लाउरे लैनो, इन्डियाको लाउरे बगेर्नो, नेपाली लाउरे टकेर्नो।
ए, चुपचाप त्यो झोला हामीलाई दे।
अह, म यो झोला तिमीहरूलाई कदापि दिन सक्दैन।
बाबु कताबाट हो, कता जाने हो?
आइया, माथि गाउँ जान लागेको।
यो बाटो एक्लै हिँड्नु त हुँदैन त, टक्क लगाइहाल्छ नि। कसको छोरा हो?
धनमायाको।
ए धनमाया दिदीको छोरा हो?
हजुर।
ए माथिसम्म म पनि जाने हो, म पुऱ्याइदिन्छु। होइन बाबु, माथिसम्म म बोकिदिउँला।
पहिला पहिला त यसरी डाँकाहरू लाएको चाल पाथेन।
मान्छेहरू काम गर्दैन। यी मलाई हेर, म मुस्ताङबाट आएको, काम गरेर खान्छु।
तपाईँको नाम?
मेरो नाम टासी हो।
ए टसी दाई, तपाईँ यो गाउँमा कसरी बस्न आइपुग्नुभयो?
मेरो कथा लामो छ उमेश बाबु। म व्यापार गर्न धेरै गाउँहरू डुल्यो बाबु, जसमध्ये यो गाउँ, यो गाउँको मानिसको बोलीचाली, यहाँको समाज असाध्यै मन पर्यो, जसले गर्दा मलाई यहीँ बस्ने मन लाग्यो। अनि मेरो डोल्मालाई पनि यहीँ ल्याएछु, अहिले म भेटाइदिन्छु।
मि खान्डे छिन ना योग्ने डोना लोक सेवा मरे। निमा चेक नि सुम 3 दिन पाइसक्यो। सामान लिएर आउँछु भन्ने मान्छे बिपत्ता।
बिपत्ता भए घर किन आउँथ्यो डोल्मा? रेडीमा समाचार भनिहाल्थे नि।
आज लाज छैन, खै त सामान ल्याएको?
त्यही त, सामान नपाएर बस्नु पर्यो। महेन्द्र पुल डुल्यो, लेक साइड डुल्यो, सामानै पाएन।
के गरेर बसेको त नि त्यत्रो दिन अर्को सामान ल्याएको?
ओहो हो, मेरो गुरुको कसम, तँभन्दा अर्को केटी मैले हेरेको छैन।
होइन, तपाईँहरू झगडा मात्र गरिरहनुहुन्छ कि के कसो? म त जानु पर्यो।
को हो यो बाबु?
म यही गाउँको माथि धनमायाको छोरा।
ए अस्ति आमाले कुरा गर्नुभएको थियो। बस न बाबु एकछिन यता।
होइन, नबसौँ।
खै दाइ झोला दिनुहोस्। यहाँसम्म सहयोग गर्नुभयो त्यसको लागि धन्यवाद।
कस्तो कुरा गर्छ बाबु? टसीले जे कुरा भन्छ त्यो कुरा पुऱ्याउँछु, माथिसम्म म पुऱ्याइदिन्छु। ल हिँड ओ डोल्मा, म माथिसम्म पुऱ्याएर आउँछु।
फेरि त्यता गएर 2 दिनपछि हराएर आउला नि।
होइन टसी दाई, जता गयो त्यतै हराउने बानी छ कि क्या हो?
ऐ माई मान्छे भोलि शङ्का गर्छ, आफू कामले कहिले कता कहिले कता, यस्तै हो बाबु। जाम।
ओहो।
डोल्मा दिदी, औँठीहरू है।
हजुर। हुन्छ हुन्छ।
कति छ नि यसको?
150 हो।
महँगो भएन र?
यो त हाम्रो 150 परेको।
पछि लैजाउँला नि, हुन्छ?
हुन्छ।
साँच्चै तिनी को हुन् टासी दाई?
तिनी बालसिलको छोरी।
ए बालसिंह मामाको छोरी? कति ठुलो भएछन् है। म हङकङ जाने बेलामा त नाकमा सेन लिएर हिँड्दथ्यो।
केटीहरू कति छिटो बढ्छन् है टासी दाई। साँच्चै के हो टासी दाई उसको नाम?
उसको नाम वन्दना हो।
वन्दना। जाम।
हे भगवान, परमेश्वर, देवी देवता, सुमी भूमि, मेरो बाबुलाई राम्रोसँग घर ल्याइदिएकोमा हजुरलाई कोटी कोटी नमस्कार।
आमा, तपाईँको आँखामा आँसु। आमा, यसरी विगतका कुराहरूलाई सम्झेर यो मनको भारीलाई अझ गह्रौँ नबनाउनुहोस्। आखिर सहने हामीले नै त हो नि। साँच्चै आजभोलि तिग्रे हाम्रो घरतिर आउँछ कि आउँदैन आमा?
आउँछ नि, किन नआउने? तिमी नहुँदा सहयोग गर्ने त्यही तिख्रे त हो नि।
उमेश, उमेश, उमेश,
ओहो तिग्रे,
तिमी आउने थाहा पाए त बाटोमा लिन आइहाल्थेँ नि।
हो, यसलाई भन्छ सरप्राइज।
कपराइज?
छाडिदेऊ यी कुराहरू, बरु तिमी सन्चै।
अँ ठिक छ।
ल तिमीहरू दुईटा गफ गर्दै गर, म चिया बनाएर आउँछु है।
होइन आमा, आज म उमेशलाई आफै चिया बनाएर खुवाउँछु।
राम राम राम, ए घर जत्रै देखिन्छन् है ती जहाज। माथि आकाशमा हेर्दा त साना ढुकुर झैँ देखिन्छन् है।
ल, 400-500 मान्छे अट्ने सिट हुन्छ नि त्यहाँ।
राम राम राम।
होइन, कस्तो छ त्यो हङकङ सहर?
हाम्रो काठमाडौँ पोखराभन्दा धेरै फरक, धेरै विकसित। अनि के छ त केशव?
के गर्नु मित्र, यही गाउँको स्कुलमा कखरा पढाउनु न हो। यसपालि त लोकसेवा आयोगमा जाँच दिएको छु, हेरौँ भाग्यले कति साथ देला।
अनि तिम्रो?
म त मालपोतमा लेखनदास न हो। तिमी जस्तो टन्न सम्पत्ति कमाउन सकिनँ के रे?
कहाँ कमाउनु यार, त्यति साह्रै कमाएको छैन।
होइन, कसले कमाछ त? हामी मास्टरले।
यता के छ तिग्रेको हालखबर?
ठिक छ।
अहिलेसम्म बिहा भएको रहेनछ कि?
यसले त त्यो ढ्याङ्ग्रेको छोरी गणौलीलाई पो मन पराउँछ क्या।
आची आची, त्यो लाठी मन पराउँदैन, मर्यो मुर्दार।
त्यसो भए कसलाई मन पराउँछ त तिग्रे?
यो तिख्रे कम छ, पूजालाई मन पराउँछ नि त।
हो तिग्रे?
हो कि माथिबाट आउँदै थियो, अचानक ठेस लाएर हुत्ते।
अनि
अनि के हुनु नि, उमेशको काखमा।
कस्तो लाज नभएको केटी, त्यत्तिकै बसिस् कि के गरिस् त अनि?
के ल्याउ झ्याप्प छोपे जस्तो लागेको थियो।
अँ, लाउरे भनेर जानी जानी हाम फाले होली के रे।
छि, के त्यस्तो सोचेको तिमीहरू?
अनि के भयो त?
उमेशले मलाई चिन्दै चिनेन, अनि म त भागेँ।
म भए त त्यही काखमा पल्टेर बसिरहेथे।
बसिस।
हो के?
धरो धर्म होइन, त्यस्तो जात जाने काम मैले गरे औँला। राम राम राम, पाप लाग्छ गाँठे।
ल ठिक छ, तैँले नगरे रहेछस्। अस्तिको कचहरीमा किन आइनस्?
तैँले कस्तो कुरा गरे भने विद्यार्थी पढाउने कि कचहरीमा आउने?
मुख देखाएर गए भए नि हुन्थ्यो क्यारे।
नडराउनु नबिराउनु। मैले बिरे माइलाको गोरुलाई विष हालेर मारेको भए आजको रात कट्न नपाऊँ। तैपनि यो तिग्रे चाहिँ मसँगै थियो, होइन त तिग्रे?
हो, त्यो गोरु आफै हिँड्दा हिँड्दै ढलेको त हो नि।
अब सुनिस् त,
अनि डाँडे त?
किन डाँड्नु, बिराए पो डाँड्नु।
छाड्दे, तैँले तिर्नु परेन, उमेशले त तिर्नु पर्यो नि।
मैले कसलाई के तिर्नु परेर?
क्लबका केटाकेटीहरूले पक्कै पनि लाउरे आएको चाल पाएका होलान्, आउँछन् अहिले नाच्न गाउन।
को छन् र गाउँमा अहिले नाच्ने गाउनेहरू?
छन् नि वन्दनाका टोलीहरू।
वन्दना?